आम निर्वाचनमा सर्वाधिक भोट ल्याएर नेपालमा जितेको सांसद मध्ये मै हुँ। मध्ये होइन कि सर्वाधिक भोट ल्याएर जितेको सांसद म हुँ। कुनै प्रकारको अनफेयर चिज नगरी, कतै बुथ कब्जा नगरी, कतै कसैलाई धम्की नदिई, कुनै अनुचित क्रियाकलाप नगरी, एकदम स्वच्छताका साथ जनताले भोट दिएर जितेको, न बल प्रयोग न धन प्रयोग, धन र बलको प्रयोग बिना लाइभ गइरहेछ, सञ्चार माध्यमहरूमा लाइभ गइरहेको छ। म भनिरहेको छु, कसैले असत्य प्रमाणित गर्न सक्छ भने अहिलेसम्मका कुनै निर्वाचनमा मैले कुनै बुथ कब्जा गरेँ भने, कतै नियम उल्लङ्घन गरेर कुनै काम गरेँ भने कसैले पनि मलाई औलो ठड्याउन सक्छ। हेरेर अब रिस उठेर गाली गलौज गर्नु दुई बेग्लै कुरा हो। त्यो असन्तुष्टि हामीसँग छन् थुप्रै कुराहरू, केही पनि नभएका ठाउँबाट हामी यहाँ एउटा सामन्ती राज्यबाट यहाँ आएका छौँ। राणा शासन अस्तिसम्म थियो, मैले देख्न पाइनँ, म राणा शासन सिद्धिएको अर्को साल जन्मिया, दाइहरूले त भोग्नु भएको छ नि।
यसैमा छ यो अलिअलि।
केही पनि नभएको अवस्था थियो नि त राणा शासन। राजतन्त्रको बारेमा मैले केही खास भन्नु छैन, यो एउटा सडेगलेको पुरानो जन्मसिद्ध श्रेष्ठताको कुनै आधार नभएको यो पाखण्डी सिद्धान्त हो। यसलाई कुनै सचेत मान्छेले स्वीकार्नै सक्दैन। नागरिक सर्वोच्चतालाई नस्वीकारेर एउटा व्यक्तिको सर्वोच्चता, परिवारको सर्वोच्चता स्वीकार्नु भनेको अज्ञानता हो या लोभ पाप हो या कायरता हो। यसको अन्त्य भएको दरबार हत्याकाण्डबाट। दरबार हत्याकाण्ड भनेको सानो कुरा हो, विचार गर्नुहोस् त, सानो कुरा हो दरबार हत्याकाण्ड। त्यसपछि एउटा कुशको राजा स्थापना गरेको भन्छु मैले, त्यो असली राजै होइन। राजा मारियो, राजाको रानी मारिए, छोरा मारिए, युवराज मारिए। संविधानले कहाँ चाहिँ यताउता नभएको भाइ चाहिँ खोजेर ल्याएर बनाऊ भनेको छ? दरबार हत्याकाण्डको कहाँ परिकल्पना गरेको छ? अनि त्यस बाटोबाट आएको राजाले के गर्छ? जनताका अधिकार खोज्छ। एउटा कठपुतली आयोग बनाएर, अख्तियार बाँकी छोडेर कठपुतली आयोग बनाएर शेरबहादुर देउबामाथि मुद्दा चलाउँदै थियो त। अख्तियारले चलाएर नहुने। जे होस्, यो सबै 7 सालमा राजा फर्काएर दिल्ली गइसकेका थिए, उतै बस्न दिए भए भइहाल्थ्यो नि। राजा चाहिँ फर्काउँदैनौँ, अरू कुरामा सम्झौता गर्छौँ भने भए पनि हुन्थ्यो होला। खैर, त्यो त्यस बेलाको कुरा हो, अग्रजहरूको कुरा हो। अग्रजहरूले के के गरे त्यसमा पनि नजाउँ, तर त्रुटि चाहिँ भयो जसले गर्दा भोगेको भोगै गर्नु पर्यो 65 सालसम्म। 65 सालको पुनर्स्थापित संसदलाई धन्यवाद दिनुपर्छ, उसले निर्णय गरेर राजाका अधिकारहरू प्रधानमन्त्रीमा सिफ्ट गर्यो, नागरिक सर्वोच्चता कायम गर्न सुरु गर्यो, सामन्तवादलाई थान्कोमा राख्न सुरु गर्यो र पहिले पनि थान्कोमा बस भन्दा नमानेको हुनाले अधिकारविहीन बनाएर राख्यो र विदाई गर्यो। सरकार शासक होइन भन्ने कुरा बुझ्नुपर्दछ, तर सरकार भनेको संविधान कार्यान्वयन र प्रणालीको रक्षा गर्ने, संविधानले भनेको प्रणालीको रक्षा गर्ने संयन्त्र पनि हो। सुशासनको, शान्ति सुव्यवस्थाको र त्यसको प्रत्याभूति गर्ने, त्यसको ग्यारेन्टी त सरकारले गर्नुपर्छ, त्यसको प्रत्याभूतिकर्ता पनि हो सरकार। त्यसकारण सरकारको नियन्त्रणकारी प्रवृत्ति हुँदै हुँदैन भनेपछि त एनार्किजम त मजाले मौलाउने हो। कोही पनि एनार्किस्ट भएन भने सरकारले कसैमाथि किन कानुनको कुरा गर्छ र? कसैलाई त कानुनको कुरा गर्नु परेको छैन। एनार्किस्ट भएर यहाँ निस्क्यो भने त बाहिर निकाल्नुपर्ने खण्ड पर्छ, सभा सञ्चालन गर्ने दायित्व हुन्छ। त्यस अन्तर्गत एनार्किस्ट तरिकाले चल्नेलाई त फेरि सभा बाहिर जानुहोस् तपाईँ प्लिज भन्नु पर्यो। होइन यहीँ मडारिन थाल्यो, अब त्यो भक्कुको रागो जस्तो मडारिएर चाहिँ उत्पात गर्न थाल्यो भने त डोरीले बाँधेर निकाल्नुपर्ने, डोरीले नबाँधौँला हाताँस मात्रै निकाल्नुपर्ने त हुन्छ, तानेर निकाल्नुपर्ने हुन्छ। कतिपयले यहाँ श्रीलङ्काको कुरा गर्छ, बङ्गलादेश बनाइदिन्छु भनेर। बनाइदिएर हुने हो बङ्गलादेश? कसैले बनाउँदा हुन्छ होला, तर त्यसका निम्ति आधार तयार हुनुपर्छ। हामी यो सिस्टम ल्याउने, यो संविधान ल्याउने, यो डेमोक्रेसी ल्याउने, त्यसका लागि सेक्रिफाइस गर्ने मान्छेहरू अहिले छँदैछौँ। हामी त्यस्तो हुन दिँदैनौँ। मान्छे प्रणाली मान्दैन, लोकतन्त्र मान्दैन, ती मान्छेहरू संसदमा त्यस्ता मान्छेहरू छन् र संसद् अवरुद्ध गरिराखेका छन्। उनीहरूलाई संसद चाहिएकै छैन त, उनीहरूलाई अर्कै सिस्टम चाहिएको छ। कसैलाई एनार्किजम, कसैलाई राजतन्त्र चाहिएको छ, संसद किन चाहियो? त्यसकारण उनीहरू संसद देख्न सुन्न मान्दैनन्। ती आएर भित्रै पसेर, बाहिरबाट मात्रै भत्काउने होइन कि भित्रै पसेर भत्काउने, भित्रै पसेर आगो बाल्ने सोचमा भएका मान्छेहरू पनि भएपछि अनि प्रणालीमा समस्या उत्पन्न हुँदैन। अहिले प्रणालीमा समस्या उत्पन्न भएको र सबै कुरामा त्यसको प्रतिछाप परेको कारण त्यो।